के त बालेन शाहले केपीहरूलाई थुन्ला नि त भोलि। सरकार बालेनको भए पनि केही फरक पर्दैन। रासोपाको एजेन्डा मैले त प्रधानमन्त्री हुने, मन्त्री हुने, स्वर्णिम वाग्लेजी तपाईँ बजेट लेख्नुहोस् भन्दा अर्को सुनेको छैन। प्रचण्डकै स्थिति आछु आछु भन्ने सुनेको छु। गगन थापाले पनि त्यहाँ किन जानु पर्थ्यो, बालेन शाहले पनि त्यहाँ किन जानु पर्थ्यो, प्रचण्डले जानुको त औचित्य केही छैन। खालि जित्ने मात्रै कुरा त चुनाव होइन, राजनीति होइन नि त। निकास त अब गणितले गर्ने हो नि त। संसदीय व्यवस्था भनेको गणितको खेल हो। भर्खरै नयाँ शक्तिहरूले समानुपातिकमा उम्मेदवारीमा अनेक पात्र र प्रवृत्ति तेर्स्याएको तपाईँले देख्नुभयो। हजुरहरू जस्तो जसलाई भन्नुभएको छ त्यस्तो मान्छे एउटा पनि छ त त्यहाँ। अनि त्यस्ता मान्छेहरू के आशा गर्ने हो त हामीले?
भनेको जस्तै गरी निर्वाचन भइहाल्यो भने विशेष गरी तीनवटा पार्टीहरूले चाहिँ प्रस्ताव गरेकै प्रधानमन्त्रीहरू छन्। गगन थापालाई नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको छ, उहाँको चाहिँ चुनौती अनि सम्भावनाहरू, अनुकूलता के छ र उहाँको चुनौतीहरू के छ। त्यस्तै गरी बालेनको र केपी ओलीको पनि के चाहिँ अनुकूलता र के के चुनौती हो, यति मात्रै भनिदिनुहोस्।
अब केपी ओलीबाट थाल्दाखेरि यदि उहाँ हुनुभयो भने त उहाँलाई जसरी नरसंहार गर्ने, यो सबै जेनजीहरूको दमन गर्ने इत्यादि भन्ने कुरा छ, त्यसबाट नै उहाँ सुरक्षित हुनुहुन्छ। पहिलो कुरा त उहाँलाई त्यो फाइदा छ। होइन भने भोलि उहाँले दण्डित हुनुपर्छ कि भन्ने प्रश्न चाहिँ छँदैछ र त्यो प्रश्नको जवाफदेहिता चाहिँ बालेन भए ठाउँमा आइपुग्छ। के त बालेन शाहले केपीहरूलाई थुन्ला नि त भोलि? जस्तो अहिले जुन कार्की आयोगको कुरा छ, मैले सुरुमै भनेको थिएँ यो कार्की आयोगले यो सरकार हुँदासम्म आफ्नो अवधि बढाएको बढाइ लान्छ र अर्को सरकार आउनुभन्दा अगाडि प्रतिवेदन दिन्छ, त्यो दराजमा थन्किन्छ, त्यसले कुनै पनि काम गर्दैन। एउटै अवस्थामा मात्रै त्यसले काम गर्छ यदि आफ्नो अनुकूलको सरकार आयो भने। त्यो अनुकूलको सरकार बालेनको भए पनि केही फरक पर्दैन, त्यसले चाहिँ त्यहाँ अनुकूलता दिन्छ। अब गगन थापालाई
आयोगको म्याद पनि त 25 दिन थपियो हिजो सोमबार है, भनेपछि चुनाव पछाडि मात्रै आयोगले प्रतिवेदन बुझाउनु भयो। डाक्टर साहबले भने जस्तै हुने भयो होइन?
त्यो त प्रश्नै भएन, मैले सुरुमै भनेको यिनीहरू यसरी नै गर्छन् भनेर, किनभने यो आयोग भनेको प्रायोजित थियो र यसले योभन्दा अर्को गर्ने कुरा नै थिएन।
फागुन 24 गतेसम्म थपियो।
अब अझ थपिन्छ यसको। मैले गएको हप्ता भनेको थिएँ, यिनीहरू लाज किन केही लाग्दैन कि यिनीहरूलाई। म भनिरहेको छु थप्छन् भनेर थपिरहेछन् उनीहरूले। अब तेस्रो जुन गगन थापाको कुरा छ, सबभन्दा सुगम चाहिँ गगन थापालाई मात्रै छ।
तर अन्तर्घातको डर त छ नि।
अन्तर्घातको सर भयो भने त हारिहाल्छन्, चुनौती नै सामना गर्नु परेन नि।
गगनलाई हराइन भने म आत्मदाह गर्छु भन्दैछन् डाक्टर अमरेश कुमार सिंहले। तपाईँले
मैले शुभकामना दिएको छु उहाँलाई, किनभने चारचोटि सांसद भइसक्नुभयो, उहाँको माग पुरा होस्।
होइन, गगनलाई जिताएर उहाँलाई आत्मदाहसम्म पुर्याउनु पनि त सही नहोला।
होइन त्यो त उहाँको छनौट हो नि त,
डाक्टर साहबले के गगन हार्छन् जस्तो कुरा गर्नुभयो चुनाव?
होइन त्यो मलाई थाहा छैन। चुनावी कुरा मैले भन्नु हुँदैन। मैले यो अस्ति पनि धरानका साथीहरूले मलाई भन्दै थिए, मैले कहाँ हो बालेन शाहले जित्छन् भन्ने अरे, होइन। म कमजोर होला तर त्यति मूर्ख त छैन नि, कसले जित्छ भन्ने कुरा अहिले कसरी भन्न सकिन्छ? त्यो त मतदाताको कुरा हो।
गगन हार्यो भने सर्वोच्चमा चाहिँ जस्तो काङ्ग्रेसको आधिकारिकताको विषयमा रिट विचाराधीन छ, यो पनि अलिकति प्रभावित हुन्छ कि के हुन्छ होला, कसरी हेर्नु भएको छ?
यसलाई त रोक्न पाए हुन्थ्यो नि। के हो यो? के भनेको थियो भाइले फेरि भन्नु त?
डाक्टर साहब, जस्तो यो काङ्ग्रेसको आधिकारिकताको विषयमा चाहिँ देउवा पक्ष सर्वोच्च गएको छ, त्यो रिट विचाराधीन छ, अहिलेसम्म कुनै निर्णय आएको त छैन होइन। गगनले यता चुनाव पनि हार्ने, अब विशेषमा अधिवेशनमा भर्खरै नेतृत्वमा आएका गगन चाहिँ फेरि नेतृत्व छाड्न दबाब पनि पर्ला, चुनावबाटै जनअनुमोदन भएन भने त भन्ने कुरा क्या।
अब
यो आधिकारिकता विषयमा विचाराधीन छन् सर्वोच्चमा मुद्दा, कसरी हेर्नु भएको छ यसलाई?
होइन त्यो त पार्टीको कुरा पार्टी तहमा हो, जनताको कुरा जनता तहमा हो। अब अहिले चाहिँ निर्वाचन आयोगले नै सम्मति दिइसकेपछि अदालतको काम यही छ। विगत समयमा तपाईँ देख्नु भएको छ नेकपा नामको पार्टी अलरेडी त्यहाँ दर्ता रहेछ ऋषि कटेलको नेतृत्वमा।
हो,
उनीहरूले धाक धम्की लगाएर त्यो दर्ता हुँदैन भन्दा भन्दै पनि लिएर त्यो दिने काम चाहिँ त्यो निर्वाचन आयोगले गर्थ्यो। अब त्यसपछि यो निर्वाचन आयोग भनेको यस्तै हो भन्ने हामीलाई पर्यो, किनभने त्यहाँ निर्वाचन आयुक्तहरू हुँदैनन्, त्यहाँ अख्तियारका आयुक्तहरू हुँदैनन्, त्यहाँ न्यायाधीशहरू हुँदैनन्, पार्टीका कार्यकर्ता। यो साह्रै दुर्भाग्यको कुरा हो नि त हाम्रो देशको।
यसको तपाईँको आशय त्यसो भए देउवा पक्षले नै भोलि काङ्ग्रेसको आधिकारिकता पाउन सक्छ भन्ने सङ्केत हो तपाईँ?
अनि त्योभन्दा पनि हाम्रो जुन निर्णय प्रक्रिया छ त्यो सन्देहास्पद छ, किनभने उनीहरू चाहिँ प्रोफेसनल छैनन्, उनीहरूमा चाहिँ त्यस्तो खालको संवैधानिक दायित्वको बोध कहिले पनि भएन, होइन। खुल्लम खुल्ला जस्तो भन्नु अहिले जो प्रधान न्यायाधीश हुनेवाला छन् तुरुन्तै उनी चाहिँ एक टर्म सांसद भइसकेकी व्यक्ति हुन्।
हो,
लेबित नतिरिकन सांसद भइँदैन होला, पार्टीको नभइकन सांसद भइँदैन होला। अब त्यस्तो व्यक्ति न्यायाधीश भइसकेपछि जस्तो फैसला आयो भने पनि त्यसको के अर्थ हुन्छ र?
यहाँ पुर्यायौँ हामीले चिजलाई।
संसद पुनर्स्थापनाको कुनै गुन्जाइस छ कि छैन? अब के होला, कसरी हेर्नु भएको छ? यो रिट त विचाराधीन छ नि त।
अब संसद पुनर्स्थापनाको मुद्दा चाहिँ अदालतले फागुन 22 गते गर्छ र यसको प्रयोजनशीलता सिद्धियो भन्छ।
ए त्यही
यस्तालाई न्यायाधीश भन्नु पर्यो नि हामीले। आश्चर्य छ नि त यो देशको कार्य प्रक्रिया त। त्योभन्दा अगाडि यसले केही पनि फैसला गर्दैन, सुतेर बस्छन् यिनीहरू।
रवि हर्क बालेनको विषयमा एक एक वाक्यमा भन्नु पर्यो भने कस्ता नेता हुन् यिनीहरू नयाँहरूमा चाहिँ?
अब नेताहरूको विषयमा त हामीले भन्यो भने व्यक्तिगत हुन्छ,
हर्कको विषयमा भनिदिनुहोस् पहिला।
व्यक्तिगत विषय नभनौँ। फेरि सुरेन्द्र केसीले हर्क साम्पाङलाई हार्दिक होटलमै गएर ढोगे भनिदिन्छन् पत्रकारहरूले, जबकि म त्यहाँ गएकै हुन्न।
तैपनि तपाईँलाई लागेको के हो, उनी कस्ता नेता हुन्? माटो भनिरहेछन्, राष्ट्रियता भनेर हिँडिरहेछन् उनी।
अब त्यो भन्नु सराहनीय कुरा हो, तर राजनीति चाहिँ यसमा शिष्टाचारहरू पनि हुन्छन्, यसमा संवेदनशीलता र जवाफदेहिताहरू पनि हुन्छन्। हर्क साम्पाङ र दुर्गा प्रसाईको शैलीमा मेरो भिन्न मत छ, उहाँहरूले उठाएका मुद्दामा मेरो पूर्ण सहमत छ, ती मुद्दाहरू प्रस्तुत गर्ने शैलीमा मेरो गम्भीर असहमति छ।
ए हजुर, बालेन शाह कस्ता नेता हुन्? बालेन शाह
उनको बारेमा त मलाई केही पनि आइडिया भएन, किनभने उनी बाहिर आउँदैनन्, मिडिया फेस गर्दैनन्।
सार्वजनिक बहसको लागि पनि तयार छैन भने।
त्यस्तो देखिएपछि त्यस्तो मान्छेको सन्दर्भमा त के सामग्रीको आधारमा केही भन्ने र।
डाक्टर साहब
रवि लामिछाने भन्नुहोस् एकछिन, मेरो सकिहाल्यो। रवि लामिछाने कस्तो नेता हो?
अब रवि लामिछाने रङ ट्र्याकबाट आएका प्रतिशोधको शिकार भएका नेता हुन् भन्दैछु मैले।
गगन थापा चाहिँ, गगन थापा पनि त अब
गगन थापा एउटा सम्भावना हुन्, राजनीतिबाट आएका हुन्, त्यो सम्भावनालाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
डाक्टर साहब, यो आन्तरिक भू राजनीति अब यो चुनावपछि निकै सुध्रेर जाने, जनताको ठुलो अपेक्षा र जेनजीको आमूल परिवर्तन गर्ने अपेक्षा राखिया छ सरकार पक्षबाट। निर्वाचन आयोगले पनि अर्बौंको लगानी गरिसकेको अवस्था छ होइन। यो बिचमा अब जस्तो कुनै पनि दलले 2/3 मत ल्याएर आएन भने हिजोकै जस्तो संसदीय प्रणाली र अब आउने नयाँमा के फरक रह्यो र यो त तपाईँले खोलिदिनु भएन, भनिदिनु न के हो?
मैले खोल्दिएँ नि त, दुईटा प्रवृत्ति हुन्छन् होइन। नयाँले जित्यो एउटा भयो, बहुमतको साथ जितोस्, पुरानोले जित्यो अर्को भयो, बहुमतको साथ जितोस्, एउटा बाटो लिने भयो। तर त्यो नभएर भाइले भने जस्तो भइदियो भने त समस्या त जिउका तिउँ रह्यो। त्यस कारणले मैले त्यसमा त पर्याप्त भने नि त
त्यति बेला के निकास दिन सक्छ, त्यो चाहिँ चाहियो कि?
होइन। निकास त अब गणितले गर्ने हो नि त, संसदीय व्यवस्था भनेको गणितको खेल हो होइन। त्यसमा अघि मैले भनिहालेँ, प्रचण्ड एउटासँग गठबन्धन गर्थे, अर्कासँग सरकार बनाउँथे, उनको पल्टुराम प्रवृत्ति गर्दाखेरि चिज बिग्रिँदै गयो, तर 5 वर्ष म प्रधानमन्त्री हुन्छु भन्थे, त्यो त घृष्टता हो नि त। के
डाक्टर साहब तपाईँले प्रचण्डको नाम लिइराख्नु भयो, लिनुभयो होइन। प्रचण्डले भर्खर के भन्यो भने अन्तर्राष्ट्रिय सर्वेहरूले नेकपा पहिलो पार्टी बन्छ भनेका छन् भन्नुभयो। नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टी बन्छ अब चुनाव पछाडि?
मैले त प्रचण्डकै स्थिति आछु आछु भन्ने सुनेको छु, अब कुन चाहिँ अन्तर्राष्ट्रिय हो त्यो मलाई थाहा भएन।
सबभन्दा सुरक्षित ठाउँ रोजेको कारण त्यहाँ रुकुमपूर्व पुग्या भन्छ नि त मान्छे, जित्ने भएर गएको होला नि त त्यहाँ।
अब हार्ने गरी त को जान्छ र, तर जाने कायदा हेरौँ न, त्यो कायदालाई हामीले जस्तो गगन थापाले पनि त्यहाँ किन जानु पर्थ्यो, बालेन शाहले पनि त्यहाँ किन जानु पर्थ्यो, प्रचण्डले जानुको त औचित्य केही छैन। खालि जित्ने मात्रै कुरा त चुनाव होइन, राजनीति होइन नि त। तर यहाँ चाहिँ
डाक्टर साहब, यो अब यो चुनावलाई एकदम छिमेकी देशहरूले चासोको रूपमा दिएर हेरेको देखिन्छ होइन। यतिखेर अब दक्षिणबाट त समर्थन आइसकेका छ केही, त्यो देख्छौँ पनि अहिले हामी, र उत्तरबाट केही यसको विरोधमा अथवा चाहिँ काउन्टर हुने खालको एउटा सन्देश आएको थियो, त्यो मिडियालाई पनि के भयो, सरकारले निगरानी गर्यो अथवा के गर्यो भन्ने कुराहरू कता आउँछ होइन। यो उत्तरी देश चिनबाट अहिले भइरहेको तयारी भइरहेको चुनावका लागि चाहिँ अलिकति केही काउन्टर आइरहेछ भन्ने कुरा छ, चुनावमा बाधा अथवा समस्याहरू आउँछन् भन्ने कुरा छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब दक्षिणको विदेश नीति आक्रान्त हुन्छ, उत्तरको विदेश नीति चाहिँ शान्त हुन्छ। अब हद भएपछि शान्ति पनि भङ्ग हुन्छ। अब यहाँ टिओबीको कुरा आयो, दलाई लामाको बधाईको कुरा आयो, पहिलोचोटि नेपालको सरकारलाई दलाई लामाले बधाई दिएको। तेस्रो चाहिँ भर्खरै रिम्पोचेको यहाँ भ्रमण भयो भन्ने कुरा सुनियो, त्यो सन्दर्भमा चीनले चाहिँ आफूलाई हेरेको छ भन्ने सुनिन्छ। अब नेपाल सरकारको तर्फबाट नेपाली सेनालाई नै सक्रिय बनाइसकेको मुस्ताङतिर भन्ने पनि सुनिन्छ। त्यो चाहिँ उताबाट केही कुरा हुन्छ कि भन्ने निगरानी हो भन्ने पनि सुनिन्छ। अब दुर्गा प्रसाईले त पहिल्यै भनिसकेका छन्, चिनिया लन्चर आएर तिमीहरूको टाउकोमा बजारेपछि बल्ल थाहा पाउँछौ केटा हो भनेर। हामीलाई त रमाइलो लागिरहेछ।
त्यति बेला हातले च्याप च्याप समात्छौ के के गर्छौ भनी भने होइन।
बास अब त्यो दिन पर्खौँ न हामी, त्यो मात्रै त हजुर
त्यसो पर्खिने नेपालीले यत्रो होइन, हरेक क्रान्तिसँग यत्रो चाहिँ विध्वंस, यत्रो भूराजनीति उथल पुथल र सङ्कट बिहोरिसक्यो, अब पनि त्यो अपेक्षा गर्ने त हजुर डाक्टर साहब, त्यो त भएन नि।
होइन, अपेक्षा होइन नि त, त्यो त एउटा सिनारियो मात्रै हो, त्यो त अपेक्षै होइन नि। अपेक्षा त त्यस्तो नहोस् भन्ने हो,
यसको रोकथामका लागि केही त छ नि। हजुरहरू त विज्ञ हो नि त देशका लागि, आम जनता दर्शकहरू सबैले हेर्नु भएको छ, के हुन सक्छ त दुई देश बिचको कूटनीतिक सम्भावना, यसलाई कसरी चाहिँ मिलाउन सकिन्छ? भू राजनीतिमा बाह्य चाहिँ शक्ति देशहरूसँग कूटनीतिक पहल के गर्न सकिन्छ, केही त होला नि।
किन नहुनु, तर त्यो कुरालाई मान्नु पर्यो नि त। जस्तो हजुरहरू जस्तो मान्छे भाइहरूले भनेको छ, हाम्रो के गुन्जाइस छ र यो देशमा? भर्खरै नयाँ शक्तिहरूले समानुपातिकमा उम्मेदवारीमा अनेक पात्र र प्रवृत्ति तेर्स्याएको तपाईँले देख्नुभयो। हजुरहरू जस्तो जसलाई भन्नुभएको छ त्यस्तो मान्छे एउटा पनि छ त त्यहाँ। अनि त्यस्ता मान्छेहरू के आशा गर्ने हो त हामीले? त्यस कारणले हजुरहरू जस्तो चाहिँ नभनौँ, हाम्रो गुन्जाइस छैन, हामी केही गर्न सक्दैनौँ। केही गरी हामीले देशको भलो र हित चाहेको हो भनेदेखि मैले भनेकै छु, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनुपर्छ। देशको अर्थनीति, परराष्ट्र नीति, सामाजिक नीतिमा हाम्रो मतैक्यता हुनुपर्छ, हामी मिलेर बस्नुपर्छ। जात जातको बिचमा चाहिँ घोचपेच उपयुक्त हुँदैन, तर सबैको पहिचान र प्रतिनिधित्वको सुनिश्चितता चाहिँ त्यहाँ चाहिन्छ। त्यस्तो भयो भने मात्रै हामीले गरी खान सक्छौँ र त्यसपछि मुलुकलाई चाहिँ हामीले आत्मनिर्भर बनाउनुपर्छ। अब हामी सियो पनि बाहिरबाट ल्याउने, सिटामोल पनि बाहिरबाट लिएर आउने, चाइनिजले नपठाइकन एउटा जाकेट पनि लाउन नसक्ने। यदि चिनले 300 रुपियाँको जाकेट यहाँ नपठाउँथ्यो भनेदेखि हामीले जाकेट लाउन सक्थ्यौँ होला त? जर्मनीबाट आएको जाकेट त मिनिमम 8000 पर्छ। त्यो जीवन पद्धतिमा हामी हुने, अनि किन विदेशी भन्न थाल्यौँ भने त त्यो त हास्यास्पद कुरा हुन्छ। त्यसकारण हामीले मुलुकलाई हाम्रो प्रकारले चाहिँ चाहेको हो भनेदेखि यसलाई आत्मनिर्भर बनाउनु पर्यो, औद्योगिकरणमा लैजानु पर्यो, कृषिको व्यवसायीकरण हुनु पर्यो। त्यतातिर हामीले सोचेकै छैन। क्यारम बोर्ड खेलेर दिन बिताउने, गफ गरेर रात कटाउने, अनि मुलुक किन पराधीन भयो भनेर चाहिँ छाती पिट्ने, यो त बाटो नै पराधीन हुने खाले छ।
डाक्टर साहब, राजसभाको एजेन्डा के हो भनेर धेरैले जिज्ञासा राख्छन्, तपाईँलाई लागेको के छ? तपाईँले बुझ्नु भएको छ राजसभाको बारेमा के छ? राजसभाको एजेन्डा के होला?
रासोपाको एजेन्डा मैले त प्रधानमन्त्री हुने, मन्त्री हुने, स्वर्णिम वाग्लेजी तपाईँ बजेट लेख्नुहोस् भन्दा अर्को सुनेको छैन कि तपाईँले सुनेको छैन?
ए घन्टी टिनिनी बजाउने मात्रै भन्छन्, घन्टी टिनिनी बजाउने मात्रै भन्छन्।
सेयर गरौँ हजुर। होइन, त्यो त उसको एउटा शङ्खनाद भयो, छोडिदिउँ न। तर प्रधानमन्त्री, गृहमन्त्री, अस्ति हामीले रवि लामिछाने सरकार नजानु भनेको, तपाईँहरूलाई सरकारमा जाने म्यान्डेटै होइन। तपाईँहरूलाई अहिले हामी 20 सिट दिन्छौँ, हाउसमा गएर यो घन्टी बजाउनुहोस्, अर्कोचोटि हेरौँला। जनताले भनेको त यो हो, तर उहाँहरूलाई जानको लागि हतार भयो। यो हतार आत्मघाती हुन्छ भन्नेमा म नै थिएँ, तर उहाँहरूलाई मन्त्री नभइकन भएन। परिणाम तपाईँले देखिहाल्नुभयो। हाम्रो रोदन चाहिँ कहाँ हो भनेदेखि तिमीहरू मनपरी गर्ने, त्यसको बोझ हामीले बोक्नुपर्ने, यो कुरा हुँदैन। हाम्रो चाहिँ जनताको तर्फबाट भनाइ यो हो।
अन्तिम प्रश्न है डाक्टर साहब मेरो, जसो यो चुनावी माहौल देशभरि तात्या छ, जस्तो एउटा दर्शकको आम पब्लिकको क्रेज देखाइरहेछ रासोपाको एउटा लहर होइन, त्यो घर दैलोमा पनि कुन सभा ठुलो सभा राख्न नपाउने यो निर्वाचन आयोगको जुन मापदण्ड छ योभन्दा बाहिर भएको भन्ने केही सूचनाहरू पनि आछन्। यही परिप्रेक्ष्यमा यदि रासोपाले चुनावपछि दुई तिहाई ल्यायो भने रासोपाले देशलाई यी दलहरूलाई वैकल्पिकमा राखेर दलहरूको सल्लाह लिएर रासोपाले आफ्ना एजेन्डाहरू सहितको भू राजनीतिलाई परिवर्तन गरेर समुन्नत नेपाल बनाउनमा मेहनत केही परिणत गर्ला त अपेक्षा छ केही?
गरोस् भन्ने हाम्रो शुभकामना छ, विश्वास गर्ने स्थिति चाहिँ मैले देख्दाखेरि छैन।
स्वर्णिम वाग्लेले त भने हाम्रो घोषणापत्र चोर्छन् होला, त्यही भएर हामी अहिले नल्याएको भन्छन्। उनीहरूको घोषणापत्र के लुकाएर राख्नुपर्ने?
अब
समग्र दलहरूले नै ल्याएनन् कि घोषणापत्र, एउटाले ल्याउला म ल्याउँला अथवा उसले चाहिँ सार्वजनिक गरौँ त्यसपछि म गरौँला, यो खालको परिपाटी भइरहेको छ। किन उसले मभन्दा राम्रो घोषणापत्र ल्याउँछ कि भन्ने, उसले मभन्दा ल्याउँछ कि भन्ने यो भइरहेछ खासमा।
यो चाहिँ यस्तो हुन्छ कि बाबु, कस्तो हुन्छ भनेदेखि हाम्रो मुलुकमा चाहिँ विद्यार्थीले चिट गर्छ कि गर्दैन, गार्डहरू कडा राख्ने कि के राख्ने विधिबाट परीक्षा सञ्चालन गर्छौँ क्या। वेस्टर्न एजुकेसनको चाहिँ के हुन्छ भने घरमै गएर उत्तर लेखेर आउनु भनिदिन्छ अरे क्या। अब यो चाहिँ चुनाव घोषणापत्र कसैले चोर्छ कि चोर्दैन, चुनाव घोषणापत्र नीतिगत कुरा हो भनेर नबुझ्ने मान्छेले भन्ने कुरा हो। सायदै संस्कृत विद्यालयमा अथवा यहीँको कुनै स्कुलमा पढेका साथीहरू हुन् कि यिनीहरू पढेको हुँ भन्ने हार्डवर्ड अनि कुरा गर्ने यस्तो मिल्यो त, यो हास्यास्पद कुरा हो, योसँग सम्बन्धित छैन। कसैले कसैलाई चोर्दैन, ज्ञान र बुद्धि विवेक भन्ने कुरा कसैले चोरेर चोरिने कुरा पनि होइन। त्यसैले हाम्रा पुर्खाहरूले सबभन्दा प्राथमिकता शिक्षामा दिएका थिए नि त, अरू सबै चोरिन्छ, यो चोरिँदैन भन्ने कुरा थियो। म एउटा भारी हो,
भिजन नभएरै बाहिर नआएको हो राजसभाको। त्यसो भए
अब त्यो नभनौँ, तर जुन भनियो हाम्रो चोर्लान् भनेर घोषणापत्र ननिकालेको कसैले कसैको चोर्दैन। किनभने आर्थिक नीति के हुन्छ, सामाजिक नीति के हुन्छ, परराष्ट्र नीति के हुन्छ, चोरेर चोरिन्छ र मैले भारतलाई कसरी हेर्ने, मेरो आफ्नै नीति हुन्छ। जस्तो अघि चिनको कुरा आयो, मेरो आफ्नो छ, यहीँ अर्को बौद्धिक आयो भने आफ्नो प्रकारले भन्छ। यहाँ
त्यही भिजन हेरेर मत दिने होला नि त जनताले त, होइन?
त्यस्तो भइदिएको होइन, त्यो त जनताको कुरा अर्कै हो।
जतिसक्दो धेरै प्रचार गर्नुपर्ने होला भिजन।
फेरि जनताको तिनवटा तह हुन्छ भनेको छु मैले, रैती, जनता, नागरिक। हाम्रो चाहिँ बल्ल जनता भएको छ, नागरिक हुन बाँकी नै छ। नागरिकले मात्रै भिजन हेरेर मतदान गर्छ, जनताले त्यो गर्न सक्दैन, त्यसको शिकार हामी हुन्छौँ। ल धन्यवाद।